एउटा निकै नै दुखद खबर आएको छ। बेलायतमा सन्तान जन्माएको केवल 50 दिनमै एकजना सुत्केरी नेपाली आमाको दुखद निधन भएको छ। काठमाडौँको गोकर्ण स्थायी घर भई बेलायतको प्रेस्टनमा बस्दै आएकी रञ्जिता भण्डारीको गत मे महिनाको 22 तारिकका दिन बेलायतमै असामयिक निधन भएको हो। प्रेस्टनको हेजवर्थ स्ट्रिटमा रञ्जिता आफ्नै निवासमा मृत फेला परेकी थिइन्। रञ्जिता यसअघि सन् 2021 को अक्टोबर महिनामा अध्ययनका लागि बेलायत आएकी थिइन्। उनले सन् 2023 को जनवरी महिनादेखि यहाँकै एक नर्सिङ होममा केयररका रूपमा काम गर्न सुरु गरेकी थिइन्। सन् 2024 को फेब्रुअरी महिनामा दिवस थापासँग विवाह बन्धनमा बाँधिएकी उनी केही महिना अघि मात्रै आमा बनेकी थिइन्। रञ्जिताका पति दिवस यति बेला बेलायतमै छन् भने उनीहरूको नवजात शिशु यति बेला यहाँकै सोसल सर्भिसको संरक्षणमा रहेको बताइएको छ। रञ्जिताको पार्थिव शरीर यति बेला प्रेस्टन कोरोनरको जिम्मामा छ। रञ्जिता मृत भेटिए लगत्तै यस घटनाबारे बेलायती प्रहरीले अनुसन्धान अघि बढाएको थियो। हाल अनुसन्धानको उक्त प्रक्रिया पूरा भएको र रञ्जिताको पार्थिव शरीरलाई नेपाल लैजाने तयारी भइरहेको उनको परिवार निकट स्रोतले जनाएको छ। यसैबीच रञ्जिताको शवलाई अन्त्येष्टिका लागि नेपाल लैजान उनको परिवारले आर्थिक सहयोगका लागि सार्वजनिक अपिल गरेको छ। उनको परिवारले गोफन्डमी मार्फत अनलाइन आर्थिक सङ्कलनको अभियान नै सुरु गरिसकेको छ। रञ्जिताका पति दिवस थापाले आफ्नी पत्नीलाई मातृभूमिमै आफ्नो परिवार र आफन्तको उपस्थितिमा नेपाली परम्परा अनुसार अन्तिम विदाई गर्न चाहेको बताएका छन्। उनले भनेका छन्, मेरी प्रिय जीवन सङ्गिनीलाई गुमाउनु मेरो जीवनकै सबैभन्दा पीडादायी क्षण हो। शोकका बीच म हाम्रो नवजात सन्तानको भविष्यलाई लिएर चिन्तित छु। उनलाई सम्मानपूर्वक नेपालमा अन्तिम विदाई गर्न चाहन्छु, तर त्यसका लागि आवश्यक खर्च जुटाउन कठिन भइरहेको छ। उनले रञ्जितालाई मायालु पत्नी र स्नेही आमाका रूपमा स्मरण गर्दै यो कठिन घडीमा प्राप्त हुने सहयोग, सद्भाव र प्रार्थनाले आफ्नो परिवारलाई ठूलो सहारा मिल्ने विश्वास व्यक्त गरेका छन्। यसैबीच गैर आवासीय नेपाली सङ्घ युकेका अध्यक्ष राजेन्द्र पुडासैनीले पनि अप्ठ्यारोमा परेको थापा परिवारलाई सहयोग गर्न बेलायतवासी नेपालीहरूलाई अपिल गरेका छन्। नेपाली समुदायमा मानसिक स्वास्थ्य सम्बन्धी सचेतना झनै बढी आवश्यक बन्दै गएको भन्दै अध्यक्ष पुडासैनीले उपलब्ध सेवा र सहयोगका बारेमा धेरै मानिस अझै पनि अनभिज्ञ रहेकाले यस्ता दुखद घटनाहरू सामना गरिरहनु परेको बताएका छन्। असामयिक रूपमा बेलायतमै दुखद मृत्युवरण गरेकी रञ्जिता भण्डारीप्रति हार्दिक श्रद्धाञ्जली र शोकको यो घडीमा शोक सन्तप्त उनको परिवारप्रति गहिरो समवेदना।